अहिलेको स्थिति हेर्ने हो भने गुरु, नेपाली काँग्रेस अब फुट्ने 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 अवस्थामा पुगेको छ। गगन विश्वप्रकाश तपाईँका छिमेकी दाईले अब विशेष महाधिवेशनको घोषणा तय गर्नुभयो, मिति तय गर्नुभयो, भ्रिकुटी मण्डपको हल बुक गरेर उहाँ धुलीखेलतिर भासिनु भएको छ प्रतिवेदन लेख्नलाई। के काँग्रेस फुट्ने सम्भावना देखिन्छ कि देखिँदैन?
हजुर,
ज्योतिष शास्त्रको चस्माले हेर्दा के देखिन्छ गुरु काङ्ग्रेसको भविष्य?
होइन, काँग्रेस त पहिल्यै फुटिसक्नु पर्थ्यो। जुन शेखर गगन या देउवा प्यानल छ नि, यो त तिन टुक्रा हुनु पर्थ्यो क्या खासमा भन्ने नि, पहिले भइसक्ने थियो।
हजुर
अब के के शक्तिहरूले जोगाएर राखे त्यो आफ्नो ठाउँमा छ, त्यसमा देशी विदेशी शक्ति होलान् जोगाएर राखे।
हजुर,
तर मलाई जहाँसम्म के लाग्छ भने काँग्रेस चाँडै नै फुट्छ, चाँडै हो,
फुट्छ। यो विशेष महाधिवेशनको मिति तोकिया छ 26 देखि 29।
काङ्ग्रेस चाँडै नै फुट्छ एउटा। अर्को कुरा के हुन्छ भन्नुहुन्छ भनेदेखि मलाई जहाँसम्म लाग्छ यदि गगन विश्वप्रकाश पनि सुध्रिएर आएनन्, यिनीहरूले पनि आत्मसमीक्षा गरेनन् भने यिनीहरूको पनि राजनीतिक करियर खासै गतिलो हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
भनेपछि देउवालाई गाली गर्न जति सजिलो छ काङ्ग्रेस हाँक्न त्यति सजिलो छैन।
छैन छैन छैन,
धेरै रहर नगरे हुन्छ तपाईँको सुझाव गगन विश्वलाई।
हो यस्तो हो, रहर गर्नुहोस्, बनाउनुहोस् न, हिम्मत छ तागत छ भने बनाउनुहोस्। तर के गर्ने अब यही त हो नि, एउटा घरमा बसेको भाइलाई पनि दाइले धेरै प्रगति गर्यो भने डाहा हुन्छ, भाइले प्रगति गर्यो भने दाइलाई डाहा हुन्छ, होइन।
अह अह
यो त पार्टीको कुरा हो, यहाँ त सभापति बनेपछि प्रधानमन्त्री खान पाइन्छ, पार्टी नेपालकै ठुलो पार्टी होइन।
हो,
अहिले पनि हिसाब गर्ने भने यो अब फागुन 21 को चुनावमा पनि सायद बहुमत काङ्ग्रेसले नै ल्याउला अथवा सबैभन्दा बढी ठुलो पार्टी त्यही नै बन्ला, सम्भावना त्यही देख्छ।
अह ठुलो पार्टी बन्ला।
अब गर्नुहोस्, तर कति चाहिँ हो भने यो आफ्नो स्वार्थ लिप्साको कारण, आफ्नो स्वार्थको कारण जनता रुवाउने काम चाहिँ नगरिदिनुहोस्। माके लड्नुहोस् मर्नुहोस्, आफ्नो इच्छा
विशेष महाधिवेशनको ढङ्ग फुकेर शेरबहादुर देउवासँग बार्गेनिङ गर्दैछन् गगन विश्वप्रकाश भनेर भन्दैछन्।
हुने नि त्यही हो नि राजनीतिमा। उनीहरूले त कसरी हुन्छ आफूलाई उच्च स्थानमा राखेर चुनाव पछाडि कुनै न कुनै ठुलो ठाउँमा पुग्ने दाउ त छोप्या होलान् नि, होइन। झ्यालमा राखेको दुध बिरालोले आएर के अरे स्वाट्टा घुड्क्याएर गए जस्तै त हो नि, होइन।
अह
अनि अब अहिले फेरि शेरबहादुर देउवाको साँच्चीकै भन्नुपर्दा राजनैतिक रूपमा कूटनीतिक रूपमा उनी अहिले कमजोरै छन् फेरि।
हजुर,
अनि यो मौकामा होइन, यो मौकामा बोक्सीले पनि सात घर, सरी यो शब्द प्रयोग गर्दै गर्दा एउटा उखान छ क्या, बोक्सीले पनि सात घर छोड्छ भन्छन्, होइन।
अह भन्छन्।
तर यो राजनीति भन्ने यस्तो कुरा हो, आफ्नै आमा पनि खान्छन्, आफ्नै बाउ पनि खान्छन्, आफ्नै छोराछोरी पनि खान्छन्, होइन। त्योभन्दा खतरनाक हो यो चाहिँ। त्यो हुँदा यो नौलो कुरो होइन। बार्गेनिङ गर्लान्, बार्गेनिङ मिल्यो भने उनीहरूको जुन अधिवेशन छ त्यो हुँदैन, बार्गेनिङ मिलेन भने अधिवेशन होला, काङ्ग्रेस फुट्ला।
अह।